बले मामा भन्छु नि त म त, मेरो लम्साल मामाले हो पहिलादेखि नै, अनि भेट्न भएको धेरै भएको थियो।
अँ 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 अँ।
अनि उहाँ त विवाह पनि गरिसकेको मान्छे, एउटा घर भइसकेको मान्छे, बच्चा भइसकेको मान्छेको यस्तो चिज आउँदाखेरि चाहिँ नराम्रो लाग्यो।
बच्चा छ अनि हल्ला गर्न।
त भएन, भएको थिएन होइन। तर कुन मान्छेको चाहिँ कति बेला के हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त, के गरिरहेछ ब्याकग्राउन्डमा भन्ने कुरा थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि अब त्यस्तो धेरै यस्तो होला भनेर त चिताएको त थिएन नै।
सागर लम्साल बलेलाई चाहिँ रेपिस्टको ट्याग लगाएर कमेन्ट गरिराख्नु भएको छ भने जुन युवती हुनुहुन्छ उहाँलाई नि के भन्दै कमेन्ट गरिराख्नु भएको छ भने एक वर्ष पहिलाको घटनालाई एक वर्ष पछाडि फेरि किन ल्याइयो त भन्ने खालको प्रश्न पनि उठाउनु भएको छ होइन।
त्यो सम्झ्यो भने नराम्रो लाग्छ होइन। अब त्यो कुरो झेल्नु परिरहेछ उहाँले, त्यो नभइदिएको भए राम्रो हुन्थ्यो। अपराध गरेको छ भनेदेखि त रेपै हो भनेदेखि त त्यो त प्रमाणित हुने बित्तिकैमा त त्यसको त अन्य कानुनी प्रोसेसहरूमा गइहाल्छ नि। तर कुन मान्छेको चाहिँ कति बेला के हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त, के गरिरहेछ ब्याकग्राउन्डमा भन्ने कुरा थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि अब त्यस्तो धेरै यस्तो होला भनेर त चिताएको त थिएन नै।
त्यो समय चाहिँ यो सामाजिक सञ्जालमा हेर्ने हो भने भर्खरै मात्र पनि हाम्रो सागर लम्साल बलेज्यूकोलाई चाहिँ अलिकति गम्भीर आरोप लागेको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा त त्यस्तो धेरै भन्नुपर्ने विषय भन्दा पनि अब यो त एक्सनमा जान्छ होला नि त होइन। अहिलेको सरकार, पुलिस प्रशासनदेखि लिएर हरेक कुराहरूले पनि त्यो हिसाबले लिइराख्नु भएको छ। आरोप लागिसके पछाडि कसरी त्यो चिजलाई चाहिँ लगेर जाने भन्ने कुराहरू त त्यो त अनुसन्धानको दायरामा आइसके पछाडि आउने कुरा हुन्। तर यो चिजका कन्ट्रोभर्सी, यस्तो कन्ट्रोभर्सीहरू आइरहनु चाहिँ कलाकारिता क्षेत्रको लागि पनि राम्रो कुरा चाहिँ होइन होइन। किनभने यसले सम्पूर्ण कलाकारहरूमा नै एक किसिमको अलग इमेज बनाइदिन्छ जस्तो फिल हुन्छ मलाई।
त्यही त अब हजुरले पनि भनिहाल्नुभयो कलाकारिता क्षेत्रमा यो नआएको भए हुन्थ्यो भन्ने नि हुन्छ। यस्तो कारणले गर्दाखेरि चाहिँ धेरैजनाले कलाकारिता क्षेत्र नै एकदमै फोहोरी छ, यस्तो केसहरू आइ नै रहेको हुन्छ भन्ने हुन्छ। तपाईँले चाहिँ कहिले कस्तो भोग्नु भएको छ त्यस्तो कुराहरू?
त्यो कुराहरू महसुस त भइहाल्छ होइन। तर कलाकारिता क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा चाहिँ यो हुन्छ, यस्तो किसिमका चिजहरू आउँछन्। तर कलाकारिता क्षेत्र चाहिँ प्रायः चाहिँ स्क्रिनमै देखिने र सधैँभरि आँखाकै अगाडि भइराख्ने जस्तो भएको कारणले गर्दाखेरि पनि चाँडै भाइरल हुने, चाँडै चाहिँ हाइप आउने यस्तो चिजहरूको त्यो चाहिँ कलाकारिता क्षेत्रमा अलिक ज्यादा हुन्छ, त्यही नै भन्न चाहन्छु।
सकिङ कतिको भयो तपाईँलाई यो न्युजले?
म सकै भएँ, टोटल्ली सक भएँ म त्यसमा चाहिँ। किनभने अब बले मामा भन्छु नि त म त, मेरो लम्साल मामाले हो पहिलादेखि नै, अनि भेट्न भएको धेरै भएको थियो। अनि उहाँ त विवाह पनि गरिसकेको मान्छे, एउटा घर भइसकेको मान्छे, बच्चा भइसकेको मान्छेको यस्तो चिज आउँदाखेरि चाहिँ नराम्रो लाग्यो।
बच्चा छ अनि हल्ला गर्न। हजुर हजुर, त्यही त अब पक्कै पनि यो कुराको अनुसन्धान हुनेछ होइन, न्याय पाउन जरुरी नै छ, केही भएको छ भने चाहिँ होइन।
छ भनेदेखि त हो।
जस्तो यही केसेसहरू यो एउटा मात्रै आएको केस होइन क्या, यस्तो केस त योभन्दा अगाडि पनि इन्डस्ट्रीमा कति धेरै आयो कि होइन, धेरै आयो। केसले गर्दाखेरि पनि अब कलाकारहरूलाई पनि अनुहार देखाउन पनि अलिकति लाज हुने जस्तो पनि देखिन थाल्यो नि, तपाईँलाई के लाग्छ?
हजुर, कलाकारहरूलाई नै अनुहार देखाउन लाज हुनुपर्ने विषय त होइन नि त यो त। किनभने इन्डिभिजुअल व्यक्तिको इन्डिभिजुअल कुरा हो। जस्तै मेरो पनि त्यत्रो कन्ट्रोभर्सी आउँदाखेरि सम्पूर्ण कलाकारको चाहिँ यस्तै लफडा पर्छ भनेर भनिदिनु पनि राम्रो कुरा त होइन जस्तो लाग्छ मलाई, र आउनु नराम्रो हो।
तपाईँ त मामा भन्नुहुन्छ, मामा भनेर सम्बोधन गर्नुहुन्छ होइन, व्यक्तिगत चाहिँ तपाईँलाई सागर लम्साल बले चाहिँ कस्तो व्यक्ति लाग्छ?
व्यक्तिगत हिसाबले म परिवारसँग उहाँसँग त्यस्तो धेरै नै क्लोज भएर चाहिँ धेरै लामो समयसम्म सङ्गत गरेको मान्छे त होइन। तर बेला बेला भेट्दाखेरि मलाई त्यस्तो किसिमको फिल त भएन, भएको थिएन होइन। तर कुन मान्छेको चाहिँ कति बेला के हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त, के गरिरहेछ ब्याकग्राउन्डमा भन्ने कुरा थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि अब त्यस्तो धेरै यस्तो होला भनेर त चिताएको त थिएन नै।
अहिले धेरैले जस्तो सागर लम्साल बलेलाई चाहिँ रेपिस्टको ट्याग लगाएर कमेन्ट गरिराख्नु भएको छ भने जुन युवती हुनुहुन्छ उहाँलाई नि के भन्दै कमेन्ट गरिराख्नु भएको छ भने एक वर्ष पहिलाको घटनालाई एक वर्ष पछाडि फेरि किन ल्याइयो त भन्ने खालको प्रश्न पनि उठाउनु भएको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
दुइटै नै नगरिदिनु होला भन्न चाहन्छु। किनभने अहिले नै यो विषयमा बोलिहाल्नुपर्ने जरुरी छैन क्या। किनभने यो त आउला नि त, फर्दर इन्भेस्टिगेसन होला, त्यस पछाडि पो सबै कुराहरू आउँछ त। को पीडित पक्ष हो र कसले अपराध गरेको छ भनेदेखि त रेपै हो भनेदेखि त त्यो त प्रमाणित हुने बित्तिकैमा त त्यसको त अन्य कानुनी प्रोसेसहरूमा गइहाल्छ नि। त्यसमा
उहाँको जस्तो श्रीमती र छोरालाई लिएर, बलेजीको श्रीमती र छोरालाई लिएर पनि धेरैले बिचरा श्रीमती छोरा जस्तो वाइफ प्रेग्नेन्ट हुँदाखेरि पनि केही कन्ट्रोभर्सीहरू आएको थियो होइन, त्यो टेन्सन श्रीमतीले झेल्न पर्यो। अब अहिले यो यति ठुलो आरोप लागिराख्दाखेरि धेरैले श्रीमती र छोरालाई खोजिराख्नु भएको छ कि तपाईँलाई चाहिँ?
त्यो सम्झ्यो भने नराम्रो लाग्छ होइन।
अब त्यो कुरो झेल्नु परिरहेछ उहाँले, त्यो नभइदिएको भए राम्रो हुन्थ्यो। हिसाब बनाइरहेको छु मैले, त्यही सिलसिलामा खोज्न नै मलाई 5-6 महिना लाग्यो प्याटर्न खोज्नलाई क्या। किन यो खोज्नलाई टाइम लाग्यो भन्दाखेरि जस्तो स्याड सिरियल र कमेडी सिरियलको दबदबा, एक किसिमको ओभर ड्रामाटिक स्याड सिरियल र लाउड कमेडीको जुन दबदबा छ त्यसको बिचबाट हाम्रो रियल लाइफ चल्छ है। त्यसको बिचबाट लाउड कमेडीले देखाए जस्तो रमाइलो पनि हाम्रो लाइफ छैन, स्याड सिरियलले देखाए जस्तो स्याड पनि छैन, त्यसको बिचबाट हाम्रो लाइफ चल्छ। त्यो बिचको चिज चाहिँ किन आइरहेको छैन त, स्लाइस अफ लाइफ किन आइरहेको छैन त्यो किसिमको लाइफ रिलेटेड चिजहरू भन्ने लागेर अनि मैले त्यसको विषयमा खोज्दै गएँ। नेपालमा त त्यो कन्टेन्ट खासै भेटिनँ। पहिला हत्तेरिका भन्ने रहेछ, लगभग लगभग ट्याकट्याक्कै अलिकति,
हत्तेरिका।
अनि त्यो अलिकति स्लाइस अफ लाइफमा धेरै टच छ त्यो होइन। अनि इन्डियाका वाग्ले की दुनियाँ भन्ने दूरदर्शनमा आउने चिजहरू खोजेँ, फ्रेन्ड्स भन्ने सिरिजहरू खोजेँ, अनि त्यहाँबाट नेचुरल कसरी बनाउन सकिन्छ। तपाईँहरूलाई हेर्नुभयो भने त्यो चिज हेरेपछि म एउटा अचम्मको कुरा क्या, मेरो मम्मीले मलाई कहिले भन्नुहुन्थ्यो, गोलमाल गरेँ धेरै गरेँ नि त, अनि मेरो मम्मीले मलाई फोन गरेर हिजो के भन्नुभयो भने, पवन तैँले त अब सिरियसली क्या, पवन तैँले त अब उहीँ काठमाडौँमै आमा पनि बनाइछस्, बुवा पनि बनाइछस्, हजुरआमा पनि त्यतै बनाइछस्, अब हामीलाई त बिर्सिन्छस् होला भन्नुभयो क्या। भनेपछि उहाँलाई त्यति रियल लागेछ क्या त्यो चिज, त्यति रियल बाउआमा छोरा नै यिनीहरू जस्तो त्यो फिल क्या त्यहाँभित्रको। त्यो तपाईँहरूले पनि हेरेर मलाई रिभ्यू गर्न सक्नुहुन्छ, त्यसले तपाईँहरूलाई त नोस्टाल्जिक बनाउँछ होला जस्तो फिल हुन्छ मलाई चाहिँ।
एकदम एकदम हामी हेर्नेछौँ पक्कै पनि ज्वाइँ साहब होइन। र मैले यो कुरालाई चाहिँ होइन अब धेरै हामीले नोटिस गरिरहेको थियौँ क्या तपाईँलाई चाहिँ होइन, अब त्यो टाइमको अप एन्ड डाउन धेरै देख्यौँ पनि, धेरै नै अब कुरा पनि गरिन्थ्यो त्यो टाइममा। तर कमेन्ट सेक्सन हेर्ने हो भने होइन तपाईँलाई त एकहोरो प्रहार पनि भइरहेको थियो, सँगसँगै तपाईँलाई तपाईँको फ्यामिलीलाई सुद्धा गाली आइरहेको थियो क्या।
हजुर आइरहेको थियो।
त्यो समयमा चाहिँ कसरी आफूलाई र आफ्नो फ्यामिलीलाई सम्हाल्नु भयो?
मलाई भन्दा नि अब फ्यामिलीलाई पनि त्यस्तो, फ्यामिलीलाई त्यस्तो गाली, मेरो फ्यामिली त्यसमा मुछिनु नै भएन होइन। अब कहिले कोही कोहीले गाली गर्छन्, अब गालीको कुरालाई मैले त्यति धेरै उ लिइनँ, उडाइदिनुपर्छ यस्तो कुराहरू।
हजुर, मम्मी बुवाले चाहिँ के भन्नुहुन्थ्यो?
मम्मी बुवाले मलाई जहिले पनि ओल्ड है, अलिकति धैर्य गर्नुपर्छ यस्तो कुरामा भनेरै सपोर्ट गर्ने हो बुवा मम्मीले जहिले पनि मलाई। र मैले त्यो त्यस्तो धेरै हुन दिइनँ त्यति बेला।
आहा, त्यही त, अब यही कुरा यहीँ राखौँ होइन।
जस्तो कुनै समय तपाईँको यति राम्रोसँग जमेको जोडी नाम होइन, नबिना सिलवाल खुइली होइन, उहाँ पनि अहिले पछिल्लो समयमा कन्ट्रोभर्सीमा पनि आउनु भएको छ होइन, उहाँलाई अहिले पोजिटिभ कमेन्ट कसै पनि छैन राजनीतिक विषयलाई लिएर पनि।
खुइली।
अहिले तपाईँ र खुइलीको सम्बन्ध चाहिँ कस्तो छ?
खुइलीसँग त्यस्तो बोलचाल त्यति त हुँदैन होइन। अस्ति मैले कुरा त गरेको थिएँ, किन हो किन यसरी बोलेको भनेर सोधेको थिएँ मैले होइन। अनि उसले चाहिँ होइन मलाई चित्त बुझ्दैन त्यही भएर बोलेको होइन। ऊ आफूलाई चित्त नबुझेको विषयमा बोल्न पाइन्छ होला, लोकतन्त्र हो, बोलिरहेछ उसले होइन, बोलिरहेछ। अब बोलिरहेको ठाउँमा अब यति धेरै चाहिँ मलाई चाहिँ घरिघरि चाहिँ के चाहिँ लाग्छ भने जस्तो कसैले आएर मेसेजमा गाली गर्छन्, कसैले कमेन्ट लेखेर गाली गर्छन् होइन, अनि कसैले नर्मलै चिज बोलिरहेको हुन्छन्, त्यस्तो चिजलाई चाहिँ स्क्रिनसटै गरेर ल्याएर एक्सपोजै गरिदिनुपर्छ, ड्याङ्की ड्याङ प्रत्येक त्यो सकिँदैन, साध्य पनि लाग्दैन, प्रत्येक मान्छेलाई टार्गेट गर्न साध्य पनि लाग्दैन, किनभने हामीलाई त मास पब्लिकले चिन्छन् नि त होइन। मास पब्लिकसँग त हामीले डिबेट गरेर त, पब्लिकसँग डिबेट गरेर त हाम्रो दर्शक हो, दर्शकसँग डिबेट गरेर त हामीले सक्दैनौँ नि।
हजुर हजुर, त्यही त, अब यस्तै नै हो, चलिरहेको नै छ होइन। पवनजीको अहिले कामधाम चाहिँ कस्तो के हुँदैछ? दरबार बाहेक के के छ? ज्वाइँ साहब भन्नुभयो होइन, दुई नै हो।
त्यही नै हो, त्यही नै हो। किनभने त्यो चाहिँ किन भन्दा त्यो चाहिँ मलाई एकदमै त्यो मुटुले हानेको चिज हो क्या त्यो। किनभने त्यो राइटिङ प्रोसेसै मलाई यति इन्ट्रेस्टिङ लाग्यो कि त्यो, जस्तो कि तपाईँहरूले पनि त्यो कहिले देख्नु भएको छैन होला क्या, जस्तो 1 घन्टाको टाइम पिरियडको क्या, जस्तो रियल लाइफमा चल्ने 1 घन्टालाई 20 मिनटमा देखाउने क्या, भनेको मेरो एपिसोड 5 बजीदेखि 6 बजीभित्रको कथा हुन्छ क्या, भन्नुको मतलब एकदमै सटल वेबाट हुन्छ। अनि त्यो चिजमा मलाई साँच्चै भन्नुपर्दा यसलाई रिसर्च गर्न निकै समय लाग्यो मलाई, किनभने मैले रिफरेन्स भेटिनँ, नेपालमा बनेका रिफरेन्सहरू धेरै खोजेँ होइन, भेटिनँ। नभेटेपछि अब रेफरेन्स खोज्ने क्रममा बाहिरका विदेशका कन्टेन्टहरू खोजेँ होइन, राइटिङ कसरी गर्ने, एकदम सेन्सिटिभ राइटिङ, राइटिङको यति क्रिटिकल राइटिङ छ कि त्यसमा त्यो हेर्दा महसुस हुन्छ हुँदैन थाहा छैन, तर मलाई लेख्ने मान्छेलाई चाहिँ आजसम्म लेखेका स्क्रिप्टहरूमध्ये सबैभन्दा डिफिकल्ट र सबैभन्दा क्रिटिकल लागेको प्याटर्न हो स्लाइस अफ लाइफ। सबैले हेरिदिनु होला भन्न चाहन्छु।
आहा।